आमाले अस्ति तेरो बच्चा जन्मिएर आउँछ छोरी भनेर भन्नुहुन्थ्यो, खै फोनै गर्नु भएन। एकपल्ट फोन गर्नु पर्यो। हेलो आमा, ढोक गरे? हजुर, म सन्चै छु आमा, हजुर सन्चै हुनुहुन्छ? केही गर्दिनँ आमा, म त त्यतिकै बसिरहेको छु। अनि हजुर के गर्दै हुनुहुन्छ नि? मलाई एकदम सन्चो छ आमा। अनि हजुरहरू कस्तो हुनुहुन्छ? आमा भन्नु न। के भन्दै हुनुहुन्छ आमा? अनि बाबालाई अहिले कस्तो छ नि?
होइन आलाछिनी बुढी, तँलाई पेटमा बच्चा हुर्किरहेछ, नाटोसँग बाहिर आएर कुरो गर्नुपर्ने? तँलाई एउटा बच्चाले पुगेन त्यो?
बुढा, हजुरले यो के भन्दै हुनुहुन्छ? म कोहीसँग पनि बोलेको छैन। मैले त माइतीमा बाबा लडेर खुट्टा भाँचेको छ अरे, त्यसैले आमा बाबासँग कुरा गरेको।
तेरो बुवामा मरोस् बाँचोस् मलाई कुनै पनि फरक पर्दैन। यदि तँलाई तेरो बुवाआमाको माया लाग्थ्यो भने त मैतमै बस्नु पर्थ्यो नि, मसँग किन बिहे गरेर आइस?
बुढा, हजुरले के भन्दै हुनुहुन्छ? हुर्के बढेका चेलीहरू एक दिन पराई घर जानै पर्छ, अनि हुर्के बढेका छोराहरूले पनि एक दिन बिहे गर्नुपर्छ भन्ने त हजुरलाई राम्रोसँग थाहा छँदैछ त। फेरि म कुनै नाटुसँग बोलेकी पनि छैन। तपाईँलाई यति पनि विश्वास छैन बुढो?
मलाई थाहा नभएर त तँलाई सोधेको त। बहिनी, तैँले बच्चा जन्मिँदा अझै 1-2 महिना बाँकी छ त। अहिले त सुत्केरीको न्यु पारेर खुट्टा टाङ लाएर बस्नुपर्छ। यो घरको काम चाहिँ तेरो बाउ आमा आएर गरिदिन्छ।
बुढा, सके जति काम त मैले गरि त रहेको छु नि। आखिर यो जन्मिँदै गरेको बच्चाको आमा म मात्रै बन्ने हो र? हजुर पनि त बाउ बन्दै हुनुहुन्छ नि। बुढा, बरु सक्नुहुन्छ भने हाम्रो बच्चा जन्मिँदैछ भनेर खुसी बनाउनुहोस्। एउटा गर्भवती भएको श्रीमतीलाई यसरी नहेर्नुहोस्।
त जस्तो श्रीमतीलाई त हेप्ने मात्रै होइन, लातको लात हानेर राख्नुपर्ने छ। के त तेरो पेटमा हुर्किँदै गरेको बच्चा मेरो पनि नहुन सक्छ नि।
बुढा, यो बच्चा हजुरकै हो। हजुर अहिले आएर के भन्दै हुनुहुन्छ? पहिले बच्चा नहुँदाखेरि बच्चा भएन भनेर बच्चाको लागि तर्पिनु भयो। अहिले आएर बच्चा हुँदाखेरि यो बच्चा मेरो होइन भनेर भन्दै हुनुहुन्छ। तपाईँलाई अलिकति पनि लाज लाग्दैन?
पेट तैँले बोकेको छ, लाज मैले मान्नु पर्ने? मलाई अरू कुरो केही पनि थाहा छैन। म रक्सी खान जाँदैछु। म घरमा आउँदाखेरि सबै घरको काम गर्ने, खाना तयारी गरेर राख्ने, फेरि भेट्लास झापड।
होइन है अमर भाइ, के हो? पुरै तनाव तनावमा देखिन्छ, के हो पारा?
कुरो सोध्यो दाइ, आफूले यहाँ घरमा कति तनाव दिएछ।
होइन है, तिमीलाई के तनाव भयो त्यस्तो घरमा?
के तनाव हुनु नि दाइ, छोरा पाउने कहिले कहिले भोटो सिउने अहिले भने जस्तै बच्चा पाउनु 2-3 महिना बाँकी छ, बाहिर आएर खुट्टा टाङ गरेर बस्छ यार श्रीमती, अनि श्रीमानलाई तनाव हुँदैन?
अमर भाइ, तिम्रो बुढीको बच्चा जन्मिनु त अझै 1-2 महिना बाँकी रहेछ। यस्तो बेलामा तिमीले पनि सहयोग गर्ने बेलामा कहाँ चाहिँ हिँड्या हो र? अनि घरमा यसो सहयोग गर्नु पर्यो नि श्रीमतीलाई।
माया त दाइ मैले उसलाई गरेको त हो नि, तर दाइ उसलाई मैले माया गरेको बढी भए जस्तो छ। त्यो माया घटाउनको लागि म रक्सी खान हिँडेको त्यही भएर।
अमर भाइ, तिमीलाई त लाज हुनुपर्ने हो। तिम्रो बच्चा जन्मिने आज हो कि भोलि थाहा छैन, तिमीलाई रक्सी खान जान पर्ने?
होइन है दाइ, के मैले लाज मान्नु पर्नेलाई के मैले बच्चा पाउने हो र? बच्चा पाउने पनि उही हो, दुःख सहाउने पनि उही हो। हामी त छोरा मान्छे हो यार, रक्सी खाने हो हिँड्ने हो।
धिक्कार छ भाइ तिमीलाई। घरमा भने बुढी बच्चा पाउनेवाला छे, तिमी चाहिँ रक्सी खान जान्छौ भन्छौ? सक्छौ भने तिमीले श्रीमतीलाई माया गर्न सिक, तर दुःख दिने काम नगर।
मैले त्यो श्रीमतीलाई माया गरेको छु र हेला गरेको छु भनेर त मेरो घरमा आएपछि मात्र थाहा हुन्थ्यो दाइ।
राम्रो कुरो थाहा पाउनलाई तिम्रो घरमा आइरहनु पर्दैन भाइ, गाउँतिर पनि थाहा हुन्छ।
ओ, तपाईँहरू त ठुलबाटा मान्छेहरू, सबै थाहा भइहाल्छ नि। मान्छे यहाँ के टेन्सनमा हिँड्छ त बढी बढी बोल्छ।
ए ठुल्दाइ, ठुल्दाइ।
ए बाबु पो आउनुभयो रहेछ त, बस्नु बाबु।
ए हुन्छ भाउजू, म त यसो ठुल्दाइ भेटौँ कि भनेर आएको। घरमा ठुल्दाइ हुनुहुन्न क्या?
किन र, ठुल्दाइ हुनुहुन्छ नि, के काम थियो र?
ठुल्दाइलाई नभेट्या पनि धेरै भयो, त्यो भएर यसो माया लाएर भेटौँ कि भनेर आएको नि।
ए भनेपछि बाबु, तपाईलाई त दाइको मात्रै माया लाग्दो रहेछ, भाउजूको त माया नै लाग्दैन रहेछ।
माया त सबैको लाग्छ नि भाउजू। अनि भाउजू, श्यामेले फोन गरेको छ कि छैन विदेशबाट?
गर्छ नि, फोन त दिनकै गर्छ, तर मलाई होइन, कसलाई थाहा छ बाबु, उसको श्रीमतीलाई मात्रै गर्छ। भन्न त भन्छन् नि मान्छेहरूले बाबु, छोरा पायो छोरी पायो नाकको भारी भनेर। त्यस्तै सधैँ फोन गर्छ उसको बुढीलाई मात्रै, आमा खोइ भनेर नि एकचोटि सोध्दैन नि बाबु। कस्तो छोरा जन्माएछु खोइ मैले त।
भाउजू, छोरा त तपाईँले राम्रो जन्माउनु भएको छ, देश छोडेर परदेशमा गएर दुःख गरिरहेछ। यस्तो दुःख गर्ने छोरा पाउँदा पाउँदै पनि धेरै नाक फुरुरु पार्नु पर्दैन भाउजू। माथिल्लो गाउँको अमर जस्तो छोरा पाएको भए त बल्ल हुन्थ्यो होला तपाईँलाई।
बरु त्यही अमर ठिक छ नि बाबु, आफ्नो बाबुआमा छोडेर परदेश त गएको छैन, आफ्नै बाबुआमासँग रमाएर बसिरहेछ।
परदेशमा गएर रमाएर बस्नु कुन चाहिँ छोरालाई रहर हुन्छ र? तपाईँको छोरा पनि के सपना बोकेर विदेश गएको होला। घरमा बसेर यसरी नसराप्नुहोस् न भाउजू।
सरापेको कहाँ हो र बाबु, एकचोटि फोन गरेन पो भनेको त। के हजुरको दाइलाई बोलाइदिउँ त?
होइन, भयो भयो भाउजू, म मास्टर मिटिङमा जाने काम छ, अहिले गएँ भाउजू।
होइन ए महारानी, कहाँबाट आएकी? घर बस्न अलिकति मन लाग्दैन तँलाई?
होइन आमा, घरमा बस्न त कसलाई पो मन लाग्दैन र। अब घरमा बस्नलाई म यहाँ कोहीले मलाई बुझ्नु पनि त पर्यो नि।
भनेपछि तँलाई घरमा बुझ्ने मान्छे पाइनस् होइन? हामी चाहिँ के पशु गाई बस्तु? तँ गर्भवती छेस् भन्दैमा हामीले तँलाई बुझ्नलाई के अगरबत्तीले पूजा गर्नुपर्ने हो र?
आमा, मलाई कसैले पनि पूजा गर्नु पर्दैन। बरु मलाई यस्तो बेलामा एक साथ मिठो खाना र दुई चार वचन राम्रो बोल्दै पुग्छ आमा।
हे भगवान, भनेपछि यसले हाम्रो घरमा खानै नपाकी रहेछ। यो अलक्षिणीले त खाना पाइन भनेर हाम्रो घरको इज्जतै नराख्ने भई। होइन है अलक्षिणा, तैँले हाम्रो घरमा खाना खान नपाएको भए अहिलेसम्म कसरी बाँचिरहेछस्?
आमा, मुखै खोलेर जवाब दिउँ भने त म यो घरमा पल पल मरेर बाँचेकी छु। अर्को कुरा आमा, मैले यो घरमा खाना पाएन भनेर इज्जत पनि त फालेकी छैन नि। र आमा, तपाईँ पनि त एउटा म जस्तै गर्भवती भएर आमा बन्नु भएको होला नि। हजुरको छोराले मलाई नबुझे पनि हजुरले त बुझ्न सक्नुहुन्छ नि आमा। हजुर पनि त एउटा महिला हो, होइन र?
तेरो पेटमा 7-8 महिनाको बच्चा भइसक्यो, अहिलेसम्म मैले नबुझेर तँलाई अरू कसले बुझेको छ त? त्यसैले त धेरै मसँग मुखमुखै नलाग, घरमा पानी सकेको छ पानी लिन जा।
आमा, पानी लिन म जान्छु। भाउजूको 2-3 महिना बाँकी छ बच्चा जन्मिनलाई, यसरी काममा दलाएर हुन्छ त?
ए उसो भए तेरो भाउजूको तँलाई त्यति माया लाग्ने रहेछ, उसो भए तै मुन्टी पानी लिनलाई।
पानी लिन म गइहाल्छु नि, पानी लिन जानु कुन ठुलो कुरो हो र? तर आमा, यस्तो दुई जिउकी भाउजूलाई पानी लिन जा भन्दा त तपाईँलाई पनि लाज लाग्नु पर्ने होइन र?
झन् मेरो छोरीलाई दुःख हुन्छ भनेर बसी बसी खा, दुःख गर्नु पर्दैन भनेको त उल्टै पो मलाई लाज लाग्दैन भन्छ है।
हेर्नुहोस् आमा, यस्तो गर्भवती भएकी महिलाको आँसु झारेर बसी बसी खानु छैन मलाई। चाहिएको छैन मलाई यस्तो सुख। भोलि बिहान म पनि त पराई घर जानु पर्ला नि। मलाई पनि यसरी नै मेरो सासूले यस्तै गर्यो भने तपाईँको मन कति रोला।
भयो नानी, मेरो कारणले आमासँग झगडा नगर्नुहोस्। आफूलाई सिन्दुर हालेर ल्याएको श्रीमानले त कुरा बुझ्नुहुन्न भने अरूको त झन् के कुरा गर्ने हो र?
कुरा नबुझ्नेहरूकै गर्नुपर्छ। तपाईँ भित्र गएर आराम गर्नुहोस्। यी आमालाई पानी चाहिएको हो, म गएर लिएर आउँछु।
होइन नानी, हजुर जानु पर्दैन, म आफै गइहाल्छु नि। धारा पनि नजिकै छ।
ठिक भनी यसले, यही जान्छ पानी लिनलाई, तँ मसँग भित्र हिँड भात खान।
ए बुवा, ठिकै चिया पिउने बेलामा यस्तो भएछ। हेर्नुहोस् बुवा चिया पिउनु।
बुहारी तिमी पनि खाऊ नि त चिया। अनि तिम्रो सासू चाहिँ खै त?
ए सासु आमा खै अगाडि त बाहिर बसेर कोसँग कुरा गर्दै हुनुहुन्थ्यो।
जानुभयो होला पर गाउँसम्म।
ए भनेपछि त्यसलाई घरमा एकछिन बस्नुहुन्न, गइहाल्यो तिम्रो सासू गाउँतिर, के गर्नु त अब?
जान दिनु न ससुरा बुवा, बुढी भएको मान्छे घरमा बस्दा बस्दा अल्छी लाग्छ होला। अब घरको काम सबै गर्ने म छँदैछु, जान दिनुस्, एकछिन गाउँ डुल्नुहुन्छ अनि फर्किहाल्नुहुन्छ नि।
त्यस्तो भनेर हुन्न नि बुहारी, त्यो पनि उमेरकै छ, घरमा मिलेर दुईजना काम गर्नु परेन। भोलि विदेशमा भएको छोराले थाहा पायो भने मेरो बुढीलाई मात्र काम लाउँछ भन्यो भने हामीलाई गाली गर्दैन। त्यसैले काम भने सबैले मिलेर गर्नुपर्छ, तिमीले मात्रै होइन बुहारी।
बुवा, गाली गर्नलाई त मेरो बुढाले थाहा पाउनु पर्यो नि, फेरि म सम्झाइहाल्छु नि, बुझ्ने हुनुहुन्छ। बरु सुन्नु न बुवा, म पनि गाई बाख्रालाई घाँस काट्ने जाने भनेर तयारी भयो कि, अनि हजुर फेरि ठ्याक्कै चिया पिउने टाइममा आइसक्नुभयो, पिँदै गर्नु, म जान्छु है।
भयो बुहारी, तिमी अहिले घाँस काट्न जानु पर्दैन, तिम्रो सासू आउँछे अनि ऊ आफै घाँस काट्न जान्छ। बरु तिमी घरको सक्ने काम मात्रै गर।
बुवा, हजुरले मलाई कति धेरै माया गर्नुहुन्छ है आफ्नै छोरी सम्झेर। सायद मेरो बाबा भएको भए पनि घाँस काट्न नजाए छोरी भन्नुहुन्थ्यो होला। यसै गरी के गर्नु, माइतमा बाबा नहुँदा र घरमा यति धेरै माया गर्ने ससुरा बाबा हुँदा म एकदमै खुसी छु।
बुहारी, तिम्रो जन्मदिनी घरको बुवा नभए पनि कर्मदिनी घरको बुवा त म हो नि। तिमी सानो मन चित्त नदुखाउ न। तिम्रो आफ्नै बाउ नभए पनि आफ्नै बाउ सम्झे हुन्छ मलाई।
हो नि बुवा, मेरो जन्मदिने बुवा नभए पनि मैले तपाईँलाई आफ्नै बाउ सम्झेकी छु। त्यसैले त मेरो जन्मदिने बाबालाई बिस्तारै भुल्दै गएकी छु। हुन्छ बुवा, गोठमा गाई पनि भोगायो होला, म अहिले घाँस काट्न जान्छु।
हुन्छ त जाऊ, आज म घरमै छु।
हस् बुवा, म लागेँ है घाँस काट्न।
ल जाऊ जाऊ।
दिदी, किन एकान्त ठाउँमा आएर बस्नु भएको नि?
एकान्त ठाउँमा नबसेर कहाँ बस्नु त बहिनी?
सुषमा दिदी, यस्तो बेलामा रुनु हुँदैन नि। घरमा बसेर आराम गर्ने बेलामा यति ठुलो गाग्री बोकेर पानी लिन हिँड्नु भएको छ।
यति ठुलो गाग्री बोकेर पानी लिन जाने रहर त कसलाई पो हुन्छ र बहिनी? अब के गरौँ त, घरमा बसेर खानै दिनुहुन्न सासूले।
सुषमा दिदी, तपाईँको सासूको मन पनि कस्तो ढुङ्गा जस्तो रहेछ। एउटा गर्भवती भएको बुहारीलाई पानी लिन पठाउनु भएको छ। बरु मैले भनेको मान्नुहुन्छ भने तपाईँको श्रीमानलाई भनेर छुट्टिएर बस्नु आनन्दै हुन्छ।
त्यस्तो श्रीमान बुझ्ने भइदिएको भए त हामी सबैलाई मिलाएर राख्नुहुन्थ्यो नि बहिनी। अब श्रीमान नै अबुझाउ भइदिएपछि कसको के लाग्छ र? एकैछिन बाहिर आएर बसेर आमा बाबासँग कुरा गर्दा त सँगसँगै हात र लात उठाउनुहुन्छ, अनि कसरी हामीलाई अलग गराएर राख्नुहुन्छ होला र? श्रीमान भनेको त तिम्रो जस्तो हुनुपर्छ बहिनी। विदेशमा दिन रात दुःख गरेर पनि दिनमा तिमीलाई एकपटक सम्झिनुहुन्छ फोन गरेर। तर मेरो श्रीमान साथमै भए पनि दिन रात रक्सी खाएर आएर यस्तो गर्भवती भएको बेला पनि पिट्नुहुन्छ। खै बहिनी, कुन दिनको सजाय भोग्दैछौँ म र मेरो पेटमा हुर्किँदै गरेको सन्तानले।
दिदी, तपाईँले यो सजाय भोगेको होइन। तपाईँ यसरी रुन थाल्नुभयो भने तपाईँको बच्चालाई पनि असर पर्न सक्छ। बरु सक्नुहुन्छ भने कसैको कुरा नसुनेर भारीको काम नगर्नु दिदी, जबसम्म यो तपाईँको बच्चा जन्मिँदैन।
नाइ बहिनी, म यो पापै पापले भरिएको घरमा संसार नै नदेखेको बच्चालाई जन्म दिन चाहन्न। बरु म हस्पिटल गएर गर्भपतन गरिदिन्छु।
दिदी, तपाईँको कुरा सुन्दा त मेरो आँखा रसायो। अनि तपाईँको बुढाले सासूले गरेको गल्तीको सजाय बिचरा यो पेटभित्रको निर्दोष बच्चालाई किन दिनुहुन्छ? बरु सक्नुहुन्छ भने दिदी, जसरी भए पनि तपाईँले यो बच्चालाई जन्म दिनै पर्छ, किनकि तपाईँले यो बच्चालाई जन्म दिनुभयो भने पछि आएर तपाईँको बुढेसकालको सहारा बन्नेछ।
बहिनी, तिमीले अहिले आएर मेरो आँखाको पट्टी खोलिदेऊ। मैले त बुढेसकालको त ख्यालै गरेकी थिइनँ। तर बहिनी, जसले जे भने पनि अब म यो पेटको बच्चालाई जन्म दिएरै छाड्छु।
हो दिदी, हजुरले यो बच्चालाई जसरी भए पनि जन्म दिनै पर्छ। हजुरको बुढाको हालत यस्तो छ, पछि गएर यो बच्चाले बदला लिन्छ हजुरको बुढासँग।
ल त बहिनी, म पानी लिन गएँ है। अहिले फेरि सासु आमाले कति ढिला गरिस् भनेर कराउन थाल्नुहुन्छ। म गएँ है त बहिनी।
हस् दिदी।
होइन, आज मलाई अलिक बढी भयो कि के हो? बाटो हल्लिएको कि म हल्लिएको हो? यो बाटो पनि मेरो घर जाने बाटो, यो पनि मेरो घर जाने बाटो, कुन चाहिँ हो मेरो घर जाने बाटो? यो त होइन, यही हो मेरो घर जाने बाटो, यही बाटो जाने होइन। के भयो आज यो?
साला एउटा शिकार गरौँ भनेको कहीँ पनि भेट्दैन। यो मेरो बन्दुकमा भएको गोलीले आज भोग खान नपाउला जस्तो छ।
ए काली, मैले धेरैचोटि भेटौँ भेटौँ भनेर सोचेको, आज चाहिँ भेट भयो।
भन्न, मैले तेरो के काम गर्नु पर्यो?
हेत्तेरिका काली दादा पनि भेट्न पाएको छैन, कामको कुरा गर्नुहुन्छ। एकछिनमा गरौँला नि।
मलाई कसैसँग पनि फाल्टु कुरा बोलेर बस्ने समय छैन। काम के हो भन पहिला।
काली दादा सधैँ के रिसाइरहनु भएको? कहिले कहिले त मुस्कान पनि दिएर बोल्नु न।
मलाई कसैसँग पनि मुस्कान दिएर बोल्ने बानी छैन। मेरो चर्को बोली भन्दा पहिला गोली जान्छ। त्यसैले मेरो समय खेर नफेल, म शिकार गर्न जानु छ। बरु केही काम छ भने भन।
साँच्ची काली दादा, मेरो एउटा काम तपाईँले गरिदिनु पर्ने भयो। बरु काली दादा, तपाईँले जति माग्नुहुन्छ नि म त्यति नै दिन्छु, तर काम चाहिँ गरिदिनु पर्ने भयो।
आइएमा काली डन, निकाल्छु गन, कसलाई हान्ने हो भन।
काली दादा, ठुलो स्वरले नभन्नु न, सबैले सुन्छ के। यता आउनु, सुक्क भन्छु। काली दादा, बुझ्नुभयो?
ए, तेरो काम यति हो? ल ठिक छ, यो काम गर्न म तयार छु। ल अहिले त गइहाल। तैँले यो सम्झे कि तेरो यो काम भइहाल्यो।
ओके डन। ल काली दादा, म लाग्यो है।
जा जा।
पानी लिएर आउँदा आउँदै साह्रै पेट दुख्यो। के थाहा गरुङको भाँडा बोकेर हो कि?
बल्ल खाइस्, तँ आउँदा गएर पानी ल्याउनु पनि पेट दुख्नु पर्ने? तेरो पेटको बच्चा मरोस् या तुइयोस्, मलाई कुनै मतलब छैन, तर मेरो त्यो दाइजोमा दिएको गाग्री कुच्याइ छैन।
आमा, हजुरलाई यो पेटभित्र भएको नाति नातिनाको माया भन्दा त्यो गाग्रीको माया बढी भयो है। कस्तो कठोर मन भएको सासु आमा हुनुहुन्छ है हजुर। कमसेकम मेरो माया नलागे पनि यो पेटभित्र भएको सन्तान त हजुरको छोराको त हो नि। अलिकति भए पनि दया माया मानिदिनुहोस् न आमा।
हो, त्यही पेटभित्रको बच्चाको मायाले त अनि आजसम्म तँलाई मैले हात नउठाएको होइन भने त अलक्षिणा बुहारीलाई मैले उहिले घरबाट निकालिदिइसक्थेँ। बरु सक्छस् भने मैले भनेको मान, तेरो यो पेटको भएको बच्चा अन्त्य कता लगेर जन्मा।
आमा, यो हालतमा म मेरो निर्दोष सन्तानलाई लगेर कहाँ जाऊँ? फेरि कहीँ कतै गएर यो सन्तानलाई जन्म दिएँ भने पनि यो गाउँ समाजका मान्छेले कहाँबाट कसको बच्चा बोकेर आयो भनेर मलाई हेप्छन् आमा, र मलाई बेस्ये भन्छन् आमा, बेस्ये।
त आखिरी बेस्या भनेको बेस्या होस्, गाउँको मान्छेले जे भन्छन् सही भन्छन्।
आमा, बिन्ती छ, बरु मलाई मार्नुहोस्, पिट्नुहोस्, काट्नुहोस्, म मर्न तयार छु, तर यो मेरो पेटको बच्चालाई बाउ जीवित हुँदा हुँदै पनि टुरो नबनाइदिनुहोस् आमा।
तेरो पेटमा भएको बच्चा त जिउँदै टुरो भइसक्यो, किन थाहा छ तँलाई? त मरेर तेरो छोरा पिना भएन बुझिस्? त यति नजाने भए खुर्क घर लिप्दै गर, म एकछिन गाउँ घुमेर आउँछु।
त पेटको बच्चा पनि कति अभागी रहेछस् है। झन् मेरो संसार देख्नुभन्दा पहिले नै घरका सबैले टुरो र अनाथ भन्न लागिसके। यदि म मरु भने त पेटमा हुर्किरहेको छस्, तैँले मलाई कस्तो दुई ढुङ्गा बिचको तरुल जस्तै बनाइस् है। न त म मर्न सक्छु, न त तँलाई नै मार्न सक्छु।
विपना छोरी, त कहाँ गएर आएकी होस् नि?
कहाँ जानु, त्यही तलतिर बजारतिर गएर आएकी।
अनि छोरी, झोलामा के लिएर आएकी छेस् त?
के लिएर आउनु आमा, भाउजूलाई साह्रै मासु खान मन लाग्यो रे, मासु लिएर आएकी।
तेरो भाउजूलाई नि बच्चा जन्माउने बेला के को मासु खानु परेको होला? बरु यसो गुन्द्रुकको झोल सोल दिएको भए नि भइहाल्थ्यो नि।
ए भनेपछि आमा, तपाईँ पनि दुई भाइ छोरा जन्माउँदाखेरि त्यही गुन्द्रुकको झोल खानुभएको थियो?
छ्या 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 छ्या, कहाँ गुन्द्रुकको झोल खानु नि छोरी? मैले त टन्न मासु, अन्डा, मह, बारा, मह अनेक थरी खाएको थिएँ नि मजासँगले। अनि पो मेरा छोराहरू भुस्तिग्रे जस्ता भएका छन् त छोरी।
ए भनेपछि आफू सुत्केरी हुँदा चाहिँ मासु अनेक थरी घिच्नु पर्ने, मेरो भाउजूलाई चाहिँ गुन्द्रुक पकाएर दियो भने? मेरी आमा मात्र यस्तै हुन् भनेको त यो गाउँका सासूहरू सबै त्यस्तै रहेछन्। होइन, सासू भएर बुहारीको मनमा किन बुझ्दैन नि सासू बनाउँदाहरूले?
त पनि बिहा भएको छैन भनेर बुरुक बुरुक नउफ्री, कुनै दिन पराई घर जान्छेस् अनि थाहा पाउँछेस् पराई घर कस्तो हुँदो रहेछ भनेर। अनि थाहा पाउँछेस् सासू सही हुन्छन् कि बुहारी सही हुन्छन् भनेर।
गर्दिनँ म बिहा, जबसम्म मेरो देवी जस्तो भाउजू घरमा हुनुहुन्छ नि उहाँकै सेवा गरेर बस्ने हो, बुझ्नु भयो नि?
हेरौँला म पनि कसरी पराई घर जाँदिन रहेछस्।
तेरो घर लिप्ने समय यति बेला हो? तँलाई थाहा छैन बुढा आउने बेलामा यहाँ फुल राख्नुपर्छ भनेर?
बुढा, हरेक दिन हरेक बिहान घर लिप्दाखेरि सधैँ हजुरकै पूजा गरेर फुल राखेकै त थिएँ नि। तर आज घरमा काम केही नहुँदा पनि आमाले घर लिप भनेर भन्नुभयो, त्यसैले अहिले लिप्दै थिएँ।
चुप चुप, त झुट बोल्दैछस्। तैँले कुन दिन चाहिँ यो घर लिप्दाखेरि फुल राखेको थिइस् भन्दा?
बुढा, तपाईँ जहिले नि बिहानै उठेर रक्सी खान जानुहुन्छ, म जहिले पनि लिप्दा फुल राखेरै लिप्छु दैलोमा। अनि तपाईँ रक्सी खाएर घर आउँदाखेरि त्यो दैलोको फुललाई टेकेर भित्र जानुहुन्छ, अनि तपाईँले रक्सी खाएको तालमा कसरी थाहा पाउनुहुन्छ? अनि भन्नुहुन्छ मलाई झुट बोलिस झुट बोलिस भनेर।
भनेपछि त मसँग मुख लाग्ने भइस होइन? त जस्तो श्रीमती त मलाई चाहिएको छैन, तँलाई आला छिने।
दाइ, अर्को महिना भाउजूको बच्चा जन्मिँदैछ, के गर्नु भएको तपाईँले?
तेरो आँखा फुट्या छस्, तैँले देखिनस्? तेरो भाउजूलाई मैले घरबाट निकालेको, तेरो आँखा फुट्या छ कि क्या?
दाइ, मेरो त आँखा छ र त यो सब देखिरहेको छु नि, तर तपाईँको त आँखा हुँदा हुँदै पनि अन्ध भइसक्नु भएछ। तर दाइ, पेटमा भएको बच्चा सहित भाउजूलाई निकाल्नु भएको छ नि, यो बच्चाको अवश्य पाप लाग्नेछ तपाईँलाई, पाप लाग्नेछ दाइ। होइन है दाइ, यो पेटमा हुर्किरहेको बच्चा त तपाईँकै रगत हो नि, अलिकति माया लाग्दैन?
यो पेटमा भएको बच्चा मेरो रगत हुँदै होइन, हुनै सक्दैन। यो अलाछिनीले कुन चाहिँ नाटोको यसले पेट बोकेछ, तँलाई के थाहा बहिनी?
भयो बुढा, यतिसम्म पाप पनि नबोल्नुहोस्। तपाईँ रक्सी खाएर आउनुभएको हुन्छ, तपाईँलाई कुनै याद हुँदैन। याद त एउटा आमालाई मात्रै थाहा हुन्छ कसको बच्चा हो भनेर।
वाह बुढी वाह, तैँले ठिक भनिस्। पेटमा भएको बच्चा आमालाई मात्रै थाहा हुन्छ भने तेरो यो पेटमा भएको बच्चा कसको हो भन्, फुक्क भन् भन्।
ठुक्क दाइ, आज आएर तपाईँलाई मेरो दाइ भन्न पनि लाज लाएर आयो। कमसेकम असल श्रीमतीको असल श्रीमान बन्न नसके पनि जन्मिनै लागेको बच्चाको असल बाउ त बन्न सक्नुहोस्।
ए भनेपछि तेरो भाउजूले कुनै नाटोको पेट बोक्ने अनि त्यो बच्चाको असल बाउ बनेर मैले नाम दिनुपर्ने, अनि त यो भाउजूको पक्षमा बोल्छस्? खुरुक्क यहाँ चाहिँ मसँग
दाइ, छोडिदिनु मलाई। दाइ, भाउजू।
यहाँ जा भित्र, तँलाई बोल्दैन अब, त यो भित्रै बस्छस्। अनि त के ट्वाल्ल परेर हेरिरहेको, तँलाई घरबाट निस्केर जा भने सुन्दैनस्?
बुढा, जान त म यो घरबाट निस्केर जालु, तर एउटा कुरा कान खोलेर सुन्नुहोस्। म यो घरबाट निस्किसकेपछि मेरो सन्तान र श्रीमती कहाँ छन् भनेर खोज्ने प्रयास पनि नगर्नु होला।
कतै न कतै जा।
दाइ, ढोका खोल्नु न। दाइ, ढोका खोल्नु न छिटो। भाउजू, ढोका खोल्नु न छिटो।
होइन है, बुहारीले अघि आमा गाउँतिर गएको छ भनेको थियो, अहिलेसम्म मुन्टिया छैन, कहाँ गयो हौ?
होइन ए बुढा, म गाउँ गएको मान्छेलाई कहाँ मुन्टी चाहिँ भन्नलाई लाज लाग्दैन अलिकति तपाईँलाई?
दिनभरि गाउँ घुम्ने बुढीलाई मुन्टी भन्नलाई के को लाज?
होइन ए बुढा, यो घरमा मैले गर्नु चाहिँ के पर्छ हो? त्यो नकोर्ने बुहारी छँदैछ त काम गर्नुको लागि।
ए होइन है बुढी, मुख सम्हालेर बोल, त्यो हाम्रो घरको बुहारी हो, नोकर्नी होइन।
के त्यो बुहारी हो भन्दैमा बसी बसी खुवाउने? ऊ पल्ला घर अमरको बुढीलाई हेर्नु न, सबै काम घरको उसैले गर्छ, हाम्रीले चाहिँ गर्नु हुँदैन।
गर्दा त हुन्छ, ऊ बुहारी हो, के नोकर्नी जस्तो गर्ने?
बुवा, आमा, हजुरहरूले मेरो लागि यसरी झगडा किन गर्नुहुन्छ? मैले बरु यो घरमा केही गल्ती पो गरेँ कि?
होइन होइन बुहारी, तिमीले केही गल्ती गरेको छैन, गल्ती त सबै यसले गरेकी छ।
अहिले आएर तिमीहरू ससुरा बुहारी दुवैले मलाई नै दोष दिन्छौ, मेरै गल्ती छ क्या सब? यसै गरी ससुरा बुहारी मिलेर मलाई दोष दिने हो भने म पनि यो घर छोडेर जान्छु अनि आनन्द हुन्छ तिमीहरूलाई, होइन?
भयो आमा, हजुरले यो घर छोडेर जानु पर्दैन। यदि मैले केही गल्ती गरेको छु भने बरु म जान्छु घर छोडेर।
किन छोड्नु पर्यो बुहारी यो घर? तिमीले घर छोड्नु पर्छ भने यसले छोड्छे, तिमीले होइन बुहारी, तिमी यहीँ बस्ने हो। बुहारी, तिमीले घर छोड्नु पर्यो भने जब छोरा विदेशबाट आउँछ त्यसपछि म तिमीहरूलाई छुट्टाएर राखिदिन्छु, अनि हेर्छु बुहारी नहुँदा यसलाई कति दुःख हुन्छ घरमा भनेर।
त्यो छोरो मेरो हो, विदेशबाट आओस् न मात्र, मैले जे भन्छु त्यही मान्छ, बुझ्यौ तिमीहरूले?
आमा, म तपाईँलाई बिन्ती गर्छु, रात दिन विदेशमा हाम्रो लागि दुःख गरेको छोराको नाम लिएर किन झगडा गर्नुहुन्छ?
तिमीलाई खुब आनन्द आयो होला होइन बुहारीलाई रुवाएर?
त्यो बुहारीलाई रुवाउँदाखेरि सधैँ मलाई आनन्द आउँछ।